पिएचपीको कोड लेख जसमा एउटा डेटाबेसको नाम इक्जाम छ होइन। अनि त्यो भित्र जति एउटा टेबल डिटेल्स भन्ने टेबल प्री एक्जिस्टिङ टेबल, हामीले टेबल पनि बनाउनु परेन अहिले हाम्रो डेटाबेस पनि बनाउनु परेन। अब हाम्रो डेटा इक्जाम भन्ने टेबल, डेटाबेस र डिटेल्स भन्ने टेबल अगाडिबाट नै बनाएर दिएको छ। अब जुन डिटेल्स भन्ने टेबलभित्र गएर जसको आइडी 1 छ त्यसको नाम गएर अपडेटमा रञ्जन राख भनेर दिएको छ। अब हामी रञ्जन भन्ने मान्छेको अपडेट गरौँ न त डेटा। अब सबभन्दा सुरुमा के गर्ने पिएचपीको लागि मैले पिएचपी लेखेँ होइन, अनि त्यसपछि डलर कनेक्टमा राखिदिन्छु। सबभन्दा पहिला त लोकल होस्टसँग कनेक्ट गर्नु पऱ्यो। लोकल होस्टसँग कनेक्ट गर्नको लागि कुन किवर्ड युज गर्ने, कुन function, MySQL underscore connect function use गर्ने, यो फङ्सन हो। अनि त्यसपछि यहाँ पहिला लोकल होस्ट, अनि लोकल होस्ट पछि यहाँ के आउँछ, युजर नेम। युजर नेम के हुन्छ, बाई डिफल्ट रुट हुन्छ। अनि त्यसपछि पासवर्ड बाई डिफल्ट एम्प्टी हुन्छ। अनि डेटाबेसको नाम यहाँ हेर्नुहोस् त के दिएको छ हाम्रो डेटाबेसको नाम। डेटाबेसको नाम यहाँ हेर्नुहोस्, डेटाबेसको नाम डेटाबेस नेम इक्जाम दिएको छ, त्यही भएर मैले यहाँ EXAM exam लेखेँ। यति गऱ्यो भने हाम्रो डेटाबेस कनेक्ट भइसक्यो। अब म कनेक्सन अहिले चेक गर्दिनँ, डाइरेक्ट गर्छु न त कनेक्सन पनि चेक गरिदिन्छु, हजुरलाई कन्फ्युजन नै हुनसक्छ। त्यही भएर if connection true भयो भने यसले सक्सेसफुल SUCCESS success भनेर दिन्छ। अनि त्यसपछि इफ यसको हाम्रो जुन कनेक्सन फल्स भयो भने हाम्रो यहाँ यसको भ्यालु फल्स यसले रिटर्न गर्यो भने इल्स ECHO echo unsuccess SUCCESS unsuccessful। अनि त्यसपछि म यहाँ MySQLi underscore connect अनि त्यसपछि इरर, अनि यो म फङ्सन युज गर्छु MySQLi connect under. यसले अब हाम्रो कहाँ प्रब्लम छ त्यो हाम्रो युजरलाई देखाइदिन्छ। यति मेरो कनेक्सन अब बनिसक्यो होइन। अब म यहाँ एउटा भेरिएबल सपोज गर्छु। यहाँ भेरिएबलको लागि म अब कति अब एसक्युएल नै युज गर्ने। अब म यहाँ अब भेरिएबलको नाममा म के राखिदिन्छु, कम भेरिएबल राखिदिन्छु ल, COMP comp variable. Comp भेरिएबलभित्र अब माइएसक्युएल क्वेरी लेख्नुपर्छ। एसक्युएल क्वेरी अब हाम्रो अपडेटको एसक्युएल क्वेरी के हो, मैले योभन्दा पहिले भिडियोमा भनेको थिएँ अपडेटको लागि, भन्नुहोस् त के हो, एकचोटि आफै रिकल गर्नु त। अपडेटको लागि के हुन्छ, सबभन्दा अपडेट गर्नु छ भने सुरुमा अपडेट लेख्ने, अपडेट UPDAT update keyword लेख्ने। अपडेट किवर्ड लेखिसकेपछि हाम्रो अपडेट केमा गर्ने त, टेबलको नाम पनि त दिनु पऱ्यो नि। हाम्रो त यहाँ इक्जाम त आइसकेको छ, अब टेबलको नाम दिउँ। टेबलको नाम यहाँ के छ, टेबल भन्ने डिटेल्स छ, अपडेट डिटेल्स DETAILS details भयो होइन। अब डिटेल्स अब यति गऱ्यो भने अब एसक्युएलको इन्जिनले बुझ्छ कि युजरले भन्दैछ डिटेल्स भन्ने टेबलमा केही कुरा अपडेट गर। अब के अपडेट गर्ने त, सेट। अब के सेट गर्ने, सेट नेम इक्वल्स, यहाँ के भनेको छ हेर्नुहोस् त, नेम टु रञ्जन भनेको छ कि छैन भन्नुहोस् त, नेम टु रञ्जन। अनि त्यही भएर हामीलाई बुझ्नुपर्छ कि एउटा नेम भन्ने कलम दिएको, कलम पहिलाबाट एक्जिस्टिङ थियो। अनि set name equals to RAN, J string data भएको कारणले यसलाई डबल कोटेसनभित्र राखेँ मैले रञ्जन। अब कहाँ राख्ने त, कसो कुन डेटामा अपडेट गर्ने त, वेयर। अब हेर्नुहोस् यहाँ के छ, आइडी 1 दिएको छ कि छैन, त्यही भएर वेयर आइडी इक्वल्स टु 1। यति गऱ्यो भने हाम्रो सक्यो एसक्युएल क्वेरी यति हो। अब हाम्रो एसक्युएल क्वेरी सकिसक्यो। अब एसक्युएल क्वेरीलाई पनि त डेटाबेससँग कनेक्ट गर्नु पऱ्यो। अब त्यसको लागि मैले अर्को भेरिएबल RES भन्ने अघिदेखि मैले त्यही भेरिएबल नाम राखेको छु। अब MySQL underscore query अब फङ्सन युज गर्ने। फङ्सन युज गरेपछि के हुन्छ, हाम्रो जुन अब जुन के भन्छ एसक्युएल क्वेरी हुन्छ त्यो गएर डेटाबेसमा गएर जान्छ, अनि त्यहाँबाट जुन टास्क हामीले दिएको हुन्छ त्यो पर्फर्म हुन्छ। अब हाम्रो कुन कनेक्सनको पहिला नाम दिउँ, कनेक्सन भनेको डलर कन थियो हाम्रो, यहाँ हेर्नुहोस् त डलर कन भन्ने छ। अनि त्यसपछि यहाँ अब हाम्रो डलर कम्प भन्नेमा एसक्युएल क्वेरी राखेको छु, त्यही भएर डलर COMP कम्प। यति गऱ्यो भने हाम्रो सक्यो, यतिमै हो काम। अब हामीलाई इफ सक्यो, अब के भयो, यति भयो भने हाम्रो जुन यो अब रञ्जन भन्ने मान्छे बुक नम्बर आइडी 1 भएको मान्छेको।